Let's
It's all fine, होइन? ओके, सबै ठिक छ होला है अहिले त।
सबै ठिकै छ भन्नु पऱ्यो होइन।
It's been so long time यार, धेरै धेरै पछि हामी आइएको छौँ होइन।
धेरै पछि चाहिँ आइएछ लिभ the मोमेन्टमा।
First of all, I will like to welcome you all को हाम्रो च्यानलमा चाहिँ we are going to present and talk about our upcoming big festival in Nepal, Dashain आउँदैछ।
आउँदै गरेको महान चाड दसैँ तिहार धेरै दिन छैन।
कति दिन बाँकी छ हौ? कति दिन बाँकी छ?
आजबाट चाहिँ आज 1 गते भनेपछि 16 दिन, 16 दिन, किनभने 17 गते त घटस्थापना सुरु भयो।
आज 1 गते, 16 दिन है। दिन भनेको है, like when we used to be in a child time हुन्छ नि, अलिकति त्यो टाइममा लाइक एक्साइटमेन्ट लेभल महिना 2 महिनादेखि नै हुन्थ्यो कि।
महिना 2 महिना भन्दा पनि मामा घर जानु पाइयो, अरूभन्दा नि पैसा आउने भयो हातमा, त्यो चाहिँ एक्साइटेड हुन्थ्यो मलाई।
त्यही अनुसारले अब दसैँकै कुरा गर्ने हो भने लाइक फ्री टाइम हुन्थ्यो सबै त्यो लाइक त्यो टाइममा हुन्छ नि, लाइक दसैँमा चाहिँ I have seen नि मेनी पिपुल्स लाइक they just हुन्छ नि enjoy their time with their family with full time के मजाले अलिकति।
मलाई चाहिँ के लाग्छ भने दसैँ भनेको एउटा फ्यामिली टाइम हो, किनभने बाहिर गएका मान्छेहरू पनि घर आउने, फ्यामिलीलाई टाइम दिने, के हो कसो हो आफ्नो कामहरूको बारेमा कुराकानी हुने, जस त्यो चाडभरि चाहिँ मान्छे भेटघाटको समय हुन्थ्यो।
या
सबै यता सबै काका भाइ दाजुभाइ मामा माइजू सबैलाई भेट्ने हुन्थ्यो त्यतिखेर चाहिँ भेटघाट हुन्थ्यो भनौँ न।
के लाग्छ साथी यार पहिला र अहिलेको दसैँमा तिमीलाई?
अलिक धेरै डिफ्रेन्ट छ, किनभने मान्छेले दसैँ भनेर अहिले टिका पनि टिका लाउने टाइममा लाउँदैन। स्कुलहरूले प्रायः देखेको चाहिँ जमरा भनेको 9 दिनपछिको अष्टमी या नौ दुर्गा हो, 9 दिनपछि लाएर जमरा त्यो जुन स्टोरी छ त्यो स्टोरीमा चाहिँ जुन के अरे राक्षसलाई संहार गरिसकेपछि बल्ल टिका लाउने चलन हो। तर अहिले चाहिँ अब एउटा त बिदा दिनु पर्यो भन्ने हिसाबले पनि होला, तर जमरा लाएर टिका लाउने त्यो चाहिँ अलिकति ठिक होइन कि जस्तो लाग्छ मलाई चाहिँ। तिमीलाई चाहिँ कस्तो लाग्छ?
एक्चुली दसैँमा चाहिँ मलाई के लाग्छ भने होइन, लाइक टिका सिका त छँदैछ होइन, यो is part of our big culture होइन। मेन भनेको मलाई चाहिँ मासु हो क्या गाइस। लाइक आफ्नै बजेट अनुसारले खसी ल्यायो, खसी राँगा, ए अब त्यही त हो नि, राँगा खसी कि त लाइक हाम्रो के भन्छ नि अब भेडा, त्यस्तै त्यस्तै त हो नि।
यस्तो हो, कस्तो हुन्थ्यो भने कम्युनिटीमा भइसक्यो, कम्युनिटीमा हुन्थ्यो, कम्युनिटीमा चाहिँ अब सबैले पैसा मिलाएर किनेर लिएर आउने अनि भाग छुट्याएर चाहिँ बाँड्ने चलन थियो। मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ
त्यो त हो। फर्स्ट टाइम मैले चाहिँ सेक्रिफाइस गरेको देखेको म टाइममा चाहिँ म तर्सेको थिएँ कि खाना चाहिँ खाएँ मैले गाइस, मासु त मिठो लाग्छ, त्यो खाना चाहिँ खाएँ, तर भए पनि लाइक हेड मैले टर्निङ यता गर्दाखेरि ठ्याक्कै पर्थ्यो हुन्छ नि, लाइक सेक्रिफाइस गर्ने टाइमै पऱ्यो भएर अब यसरी चाहिँ काट्दो रहेछ है भन्ने त्यहाँबाट थाहा पाएको थिएँ कि मैले, लाइक not in पसलमा गएर हुन्छ नि, त्यो चाहिँ मेरो एउटा मोमेन्ट छ दसैँको।
पसलमा त अब काटेर राखिसकेको हुन्छ, ल है यति किलो चाहियो भनेपछि छुट्याएर दिने हो।
त्यो त हो।
यो चाहिँ अब लाइभ देख्दाखेरिको र ए भन्ने छुट्टै डर पनि, ओहो खानु पाइने भयो भन्ने छुट्टै हुन्छ नि मान्छेले।
या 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 त्यो त हो यार। जेनेरेसन अनुसारले कन्टिन्युटी अलिक राम्रो दिन सकेको त छैन कल्चरमा, आफ्नो ट्रेडिसन अनुसारले हुन्छ नि, कल्चर अनुसारले अलिकति मेरो विचारमा त इभन प्यारेन्ट्सलाई पनि यसमा अलिकति हुन्छ नि, उहाँहरूलाई नै अलिकति भन्न चाहिँ पर्छ कि लाइक हाम्रो फेस्टिभलहरूको उसकोमा चाहिँ कसरी चाहिँ मनाइन्छ है।
जुन
लाइक गुगलमा मात्र सर्च गरेर नि हुँदैन नि त सबै कुरा, गुगल मात्र, Google is not everything man, Google is the way of एउटा प्लेटफर्म हो जहाँबाट चाहिँ हामीले नलेज गेन गर्छ क्या। तर नलेजलाई गेन गर्नुभन्दा नि हामीले चाहिँ कहाँबाट आएको उत्पन्न चाहिँ त्यो फ्यामिलीबाट नै अलिकति क्वेसन रेज एन्ड आस्क गर्दा चाहिँ ठिक होला। Do you know like Dashain मनाउनु थाले कति भयो हाम्रो वर्ष हाम्रो नेपालमा? Do you know?
मलाई यो कुरा चाहिँ थाहा भएन। अब होइन, अब मैले सुने अनुसार त महिषासुरलाई मारेदेखिको हो सुरु भएको, तर अब त्यो अब हाम्रो सनातन धर्म अनुसार त धेरै लामो छ कहानी होइन।
Even I don't know होइन, even we don't know like हाम्रो फ्यामिली
अब त्यही सनातन अब माता दुर्गाले
या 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 हाम्रो जेनेरेसन अनुसार नै चलिरहेको हो कि लाइक कल्चर अनुसार त छ generation we did but we do not raise के यो कसरी मनाइन्छ त्यो कसरी मनाइन्छ, एन्सर त छ बट हुन्छ नि अलिक deeply we haven't been there man
हामीले अहिलेका बच्चाहरूले चाहिँ मोबाइलै मात्र धेरै फोकस गर्छ, अब दसैँ आयो भने चाहिँ हाम्रो त किन मनाइन्छ, अलिकति जिज्ञासा चाहिँ छैन।
होइन त।
भए पनि अब गुगलमा पनि चन्नबका छैन, कसरी मनाइन्छ, किन मनाइन्छ भन्ने कुरा। तर पनि बुढापाकाहरूबाट सुन्दा र जुन त्यो डिजिटल वेबाट हेर्दाखेरिको भावना छुट्टै फरक पाइन्छ किसिमको पाइन्छ।
यो त अकर्डिङ टु the video होइन हाम्रो, यो त हाम्रो ओपिनियन मात्र हो क्या।
हजुर।
Like still we have to go outside and just हुन्छ नि, पिपुलहरूको अलिकति वे, their thoughts present, अलिकति दसैँको बारेमा के छ कस्तो छ, we have to know about that too. Like यत्तिकै हामी त sitting in this chair and having this coffee and this talk हुन्छ नि, यतिले मात्र हुँदैन कि। लाइक सानोदेखिको ठुलोसम्मको अहिलेको वे अफ हुन्छ नि, दसैँ कसरी मनाइन्छ, के छ कस्तो छ, उनीहरूको थिङ्किङ, उनीहरूको प्रिपरेसन हुन्छ नि, माइन्ड सेटअप कस्तो छ, लाइक हाम्रो पहिलाको कस्तो थियो, अहिलेको कस्तो छ, we can compare them के, लाइक कस्तो चाहिँ डिफ्रेन्ट भएछ भनेर थाहा पाइन्छ क्या त्यो भयो भने, होइन त?
हो।
Like sorry, like पहिलाको दसैँमा अहिलेको दसैँमा फरकमा चाहिँ मैले के देखाएको छु भने अहिलेको दसैँमा you can do everything.
हो। जमरा नि किन्न पाइन्छ।
अनि you can do everything.
जमरा टिका, अझ जमरा टिका किन्न पाइन्छ। पहिलाको सुनेअनुसार जमरा आफ्नो घरमा सारिसकेपछि घरबाट अर्काको घरमा बस्नु पाइन्न, तर अनि जमरालाई अरूलाई देखाउनु हुन्न भन्ने पनि सुनेको थिएँ मैले। अझ यो पनि सुनेको थिएँ कि मैले चाहिँ मान्छेले आफ्नो जिउमा जमरा उमार्थ्यो है। जमरा मान्छे सुतेर न 7 दिनसम्म केही पनि नखाइकन पानीको भरले जमरा उमार्ने। तिमीलाई कस्तो लाग्छ यो कुरा चाहिँ?
यो है मैले देखेको छु यार, पहेँलो लुगामा ठ्याक्क माथि यहाँनिर पहिला त्यो जमरा राख्थेँ क्या।
You can believe this?
के लाग्छ अहिले यार अब, what do you think like future? अब पास्टको दसैँमा अब अहिलेसम्मको दसैँ त हामीले देखियो होइन, अब still nobody gonna stop the time के हो कस्तो होइन, but we are facing it नि त। अहिले फेस गर्दा गर्दा can you predict, can you just feel हुन्छ नि, अब आउने दसैँ, अब आउने उयोहरू कस्तो चाहिँ हुनुपर्छ, लाइक कसरी चाहिँ कस्तो चाहिँ हुन्छ होला, हुनुपर्छ भन्दा नि कस्तो चाहिँ हुनुपर्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने अहिलेको दसैँ चाहिँ एउटा धार्मिक वेबाट जानुपर्छ। किनभने मान्छेले अहिले दसैँ भनेर तास खेल्ने, टिका लाएर पैसा मात्र लिने, त्यो मात्र थाहा, त्यो मात्र नगरिकन के हो आफ्नो फ्यामिलीलाई टाइम दिने अनि दसैँको बारेमा कुरा गर्ने, आफ्नो पीडाहरू कुराकानीहरू आफ्नो भनेर के हो कसो हो, एउटा दसैँलाई दसैँको तरिकाले मनाउनु पऱ्यो कि न कि खानलाई मात्र होइन, कमाउनलाई मात्र होइन। त्यसरी चाहिँ नमनाइदिनु। म चाहिँ के भन्छु भने आफ्नो परिवारसँग मजाले बसेर मनाउनु, त्यही भन्छु म चाहिँ। यो आउने दसैँलाई चाहिँ अलि नयाँ नयाँ बच्चाहरूलाई पनि आफ्नो अब यो अहिलेको जेनेरेसनलाई चाहिँ त्यही सिकाउनु कि दसैँ भनेको किन मनाइन्छ, यस्तो यस्तो हो, त्यसको महत्त्व धेरै बुझायो भने चाहिँ अझ अब आउने पिँढीहरूले चाहिँ अझ राम्ररी दसैँलाई अगाडि लिएर जान सक्छ जस्तो लाग्छ।
मलाई चाहिँ के भन्नु छ भने होइन, यसमा बच्चाहरूमा दसैँ यताउता होइन, अहिलेको रिसेन्टलीको हाम्रो 2081 yeah this is yeah 2081को तिजको reaction हाम्रो कस्तो भयो, ओ my God.
yes. तर एकदम
त्यो अलिकति नेगेटिभ इन्फ्लुएन्समा नजाओस् कि जे कुरा पनि पोजिटिभ चिजलाई नेगेटिभ पार्नलाई इट्स टाइमै लाग्दैन क्या, तर नेगेटिभ चिजलाई पोजिटिभ हुनलाई एकदम टाइम लाग्छ क्या। हाम्रो दसैँ भनेको it's a happiness, festival of joy, love, caring and एकदमै कोजनहरू नि एकदमै बेस्ट बेस्ट पाइन्छ क्या हाम्रो टाइममा।
हो, नयाँ लुगा लाउने होइन,
अब यो चिजलाई चाहिँ अलिकति स्पोइल नगरौँ। मलाई चाहिँ के कुराले स्पोइल भने अब अलिकति राम्रो राम्रो वेबाट मनाऊ, लाइक प्रब्लम्सहरू क्रिएट नगरिकन आफ्नो हुन्छ नि फ्यामिलीहरूसँग अलि हुन्छ नि in Dashain as well as घुमौँ रमाउँ, तर जे होस् दसैँको उसमा चाहिँ माहौलमा हामीले चाहिँ के बिर्सिनु भएन भने दसैँ भनेको हाम्रो मात्र चाड होइन क्या, नेपालीको चाड हो क्या।
झै झगडा नगरौँ,
त्यही भएर एउटा नेपालीले अर्को नेपालीलाई दसैँको टाइममा वाना सेड कि वेल रिगार्ड भएर क्या, लाइक अलिकति वेल विस भएर क्या, वेल विस जो अरू अरू जो हुनुहुन्छ नि like in this occasion of दसैँमा अलिकति क्लोज भएर we just Give them wonderful wish के, so that they can start a new thing.
वेल विसर। तर यो फेस्टिभल Dashain भनेको
तर not like Teej है, अहिलेको तिजको जस्तो चाहिँ भएन भएन है।
दसैँ भनेको फेस्टिभल अफ जोय हो, किनभने यो 9 दिनसम्म दुर्गा माताले चाहिँ राक्षसलाई 9 दिन लाएर मार्नुभयो। राक्षसको नाम मैले बिर्सेँ, सरी। त्यसको लागि चाहिँ किनभने राक्षसलाई मारेर बल्ल अनि त्यसपछि फेस्टिभल अफ जोय, यसमा चाहिँ फ्यामिली फ्यामिली मिलेर अरूलाई पनि डिस्टर्ब नहुने कारण नहुनेकन खुसियाली साथ खुसी बाँडेर मनाऊँ होइन।
It's fine, it's fine.
अरूलाई डिस्टर्ब गर्दा आफूलाई पनि पर्छ पछि होइन, अरूलाई डिस्टर्ब हुँदाखेरि आफूलाई पनि त्यो फेरि कर्म कम्स, कर्म अब फर्किन्छ भने जस्तै गरेर त्यो त्यसरी दुःख दिएर अर्कालाई झगडा हुने पाराले त्यसरी कहिले पनि नमनाऊ। म चाहिँ यही भन्न चाहन्छु, किनभने दसैँ भनेको खुसियालीको चाड हो।
लिमिटमा खाउँ है।
लिमिटमा खाऊँ, घर परिवारलाई दुःख नदिउँ।
यो दसैँको कुरा हो। तिमीले जुन दसैँमा चाहिँ के भएको थियो भने, लाइक फ्रम अस्ट्रेलिया मेरो जेठो दाइ आउनुभएको थियो, भाउजू आउनुभएको थियो।
यस।
एन्ड त्यही ओकेजनमा मेरो माइलो दाइ पनि आउनुभएको थियो कि from Malaysia. And I still remember दसैँको टाइममा दशा लाग्छ क्या सबैलाई। जहाँ खुसी हुन्छ त्यहाँ दुःख हुन एकदम टाइम लाग्दैन क्या गाइज। मेरो यही केस भएको थियो कि हाम्रो फ्यामिलीमा वान टाइम के, I still remember that time है। लाइक बाइकमा एक्सिडेन्ट भएर मेरो दाइको चाहिँ लाइक बिच टिथ हुन्छ नि, 16वटा दाँत हुन्छ नि यहाँको वरिपरि, लाइक यस्तो अलकत्रामा लडेर लाइक बाइक एक्सिडेन्ट भएको थियो कि। लाइक त्यो टाइममा I still remember so एकदमै गाह्रो भएको थियो मेरो दाइलाई यार। लाइक म कुर्न बसेको थिएँ यताउता के छ कस्तो छ, त्यही भएर अलिकति ह्याप्पिनेसलाई अलिकति चेन्ज भएर त्यो अलिकति सफरिङ हुनलाई टाइम लाग्दैन क्या। जस्ट बी अवेर है, लिमिटमा खानुपर्छ, लिमिटमा। दसैँ हो नि त, you know कति रमाइलो हुन्छ।
पिङ खेल्ने, चङ्गा उडाउने होइन,
पिङ खेल्ने भन्छन्, चङ्गा खेल्ने भन्छन्। अझ गाउँघर हाम्रो त अझ you know that मलाई म असम्म लाइफमा दुईचोटि खेलेँ, त्यही पनि हाम्रै यहीँ बुढानीलकण्ठमा।
चङ्गा उडाउने
दसैँमा तिम्रो रोटी पिङ हुन्छ कि, not like त्यो ठुलो हाम्रो जुन फन पार्कतिर पाउने कि काठले बनाएको हुन्छ नि त्यो हो।
काठकोले बनाएको।
हाम्रो यहाँ बुढानीलकण्ठमा अन्ली टु टाइम बनाएको छ क्या त्यो ओ रोटी पिङे के काठको गाउँ गाउँमा गर्छन्।
यो चाहिँ गाउँ अझै पनि थाहा भए अनुसार चाहिँ गाउँतिर चाहिँ अझै पनि हुनसक्छ है।
अनि सबसे फेमस चाहिँ हाम्रो लिङ्गे पिङ भन्छ, लिङ्गे लाइक बाँसको, you know that all famous हाम्रो मच्चेर खेल्ने पिङ।
यो चाहिँ यो अझै पनि बनाइन्छ। यो चाहिँ कम्युनिटी कम्युनिटी मिलाएर पैसा उठाएर बनाइने पिङ हो।
त्यो पनि त्यो
यसमा चाहिँ रमाइलो गर्नुहोस्, तर आफू केयरफुल भएर चाहिँ खेल्नुहोस्।
हुन्छ नि, start from the happy thing के। लाइक काइट भनेको काइट हाम्रो फ्लाइङ, हाम्रो जुन यो दसैँको टाइममा काइट फ्लाइङ एकदम फेमस छ, किनभने बच्चाहरूको लागि एकदम रिक्रिएट पनि हुनुलाई हो, अलिकति नयाँ एक ऊ पनि हो क्या। लाइक हाम्रो वर्षमा if you C है, लाइक बाहिर बाहिर युरोप कन्ट्री, अमेरिकातिर बाहिरतिर बिचतिर उडाउँछन् रे क्या चङ्गाहरूहरू, युजली उडाइरहेको हुन्छ।
हाम्रो समर सिजन गर्मी महिना लागि थालिसकेपछि चाहिँ उडाउँथ्यो र अहिले चाहिँ काठमाडौँमा प्रायः देखिँदैन, किनभने पहिला चाहिँ मै बच्चा हुँदाखेरि हामी खोला खोला छेउ किनार गएर खुल्ला ठाउँ हुन्थ्यो, खुल्ला ठाउँमा उडाइन्थ्यौँ। सबै कङ्क्रिट कङ्क्रिट भइसक्यो, बिल्डिङै बिल्डिङ भइसक्यो, त्यही भएर अलिक खुल्ला ठाउँ नभएको कारणले पनि हुनसक्छ। पहिला चाहिँ हामी चङ्गा उडाउनलाई वल्लो घर र वल्लो घरको कम्पिटिसन पर्थ्यो, कसले चङ्गालाई चेट पार्ने भनेर। यो चाहिँ रमाइलो पनि हुन्थ्यो बच्चा बेला। अहिले चाहिँ बच्चा बच्चीहरूले यो चङ्गा उडाउने भन्ने नै थाहा छैन होला प्रायःलाई, किनभने अलिक सहरभित्र बस्नेलाई अलिकति गाउँ गाउँ ठाउँतिर चाहिँ थाहा होला। अहिले त्यही भएर चङ्गा पनि उडाउनु दिनुपर्छ। एउटा खुल्ला आकाशमा उडेको चङ्गा हेर्नु र भित्र बसेर मोबाइल हेर्नुमा धेरै फरक छ।
अभियसली सानो टाइममा हुँदाखेरि दसैँ के मलाई कति लामो लाग्थ्यो क्या, एकदम लामो लाग्ने क्या, ओ कति लामो रहेछ यार, एक्साइटमेन्ट लेभल भएर हो कि त्यो बेला है। तर अहिलेको टाइममा दसैँ आउँदै रहेछ यार भनेर मैले आज भनेँ नि, I'm gonna say you this again है, दसैँ सकेपछि ए दसैँ सकेछ यार भन्ने हुन्छ हुन्छ के, थाहा नै हुन्न के, पहिला जस्तो छैन के।
So
Like everything is going fast when you grow up.
अब यति भन्दै म चाहिँ लास्टमा यही भन्न चाहन्छु कि बच्चाहरूलाई चाहिँ इष्टमित्र भेटाउँदाखेरि दुई हात जोडेर नमस्कार भनेर चाहिँ सिकाउनु, किनभने यो हाम्रो नेपालीको परम्परा हो।
परम्परा हो, चाड हो।
त्यही सिकाउनु। हाई हेलो भनेको त छँदैछ, पछि ठुलो भएपछि आफै सकिन्छ।
Hi hello, it's a casual word, man.
नमस्कार भनेको चाहिँ
Casual हो क्या त्यो। अब
जोस् नेपालीको चाहिँ राम्रो कल्चर लाग्छ मलाई।
अब फर the फ्युचरको लागि एन्ड फर the हाम्रो वर्कको लागि we are planning a lot of thing and के हुन्छ, कस्तो हुन्छ, we'll gonna keep update for you all guys है। And keep supporting and keep loving Live the Moment and what's we are doing, and in coming फ्युचरमा हजुरहरूलाई के के गर्न सकिन्छ, कस्तो गर्नुपर्छ, by the content, through your opinions in gonna work. And happy Dashain to all. अहिलेबाट नै हामीले एडभान्समा गरिरहेको छौँ। एन्ड फर कमिङ डेजमा stay in touch. We are going to bring a lot of wonderful content for you guys. And हाम्रो Flash and Tune event and हाम्रो छुट्टै छुट्टै आफ्नै युट्युबको च्यानल पनि छ। एभ्रिथिङमा गएर just keep supporting us and keep loving us. And for the फ्युचरको लागि के हुन्छ, कस्तो हुन्छ, we gonna update you guys and
चाहिँ समाप्त गर्छु र 2081 सालको दसैँ तिहारको शुभकामना सबैलाई।
शुभकामना। हस्, इन्जोय।